नमस्कार सम्पूर्ण साथीहरूमा, म फेरि पनि बाबुराम राई तपाईहरु माझमा उपस्थित भइसकेको छु। Korean class all in one Nepali BR Rai type गरेर तपाईहरुलाई यसभित्र भएको मेरो केही भिडियोहरू छ। मैले कोरियन क्लास पार्ट 1 बनाएर हालिसकेको छु र यो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिनु होला, सेयर कमेन्ट पनि गरिदिनु होला, ताकि मलाई लाग्नेछ कि तपाईहरुले पक्कै पनि मैले जानेको कुराहरू सिकाउँदाखेरि त्यो चाहनु हुँदो रहेछ र मैले अपलोड गर्नुपर्ने रहेछ, तपाईहरुलाई केही कुराहरू सिकाउनु पर्ने रहेछ भन्ने पनि इच्छा जाग्नेछ। र म फेरि पनि के भन्न चाहन्छु भने म तपाईहरुलाई, म कुनै टिचर होइन, म पनि एउटा साधारण सिक्दै गरेको व्यक्ति जस्तै हुँ र त्यही भएर नितान्तै म चाहिँ यो चाहिँ नयाँ साथीहरूको लागि जो चाहिँ कोरियन सिक्न चाहनुहुन्छ तर कोरियन सिक्न चाहँदा चाहँदै पनि तपाईहरुको बाध्यताले गर्दाखेरि इन्स्टिच्युट छैन, जस्तै कि विदेशमा बसिराख्नु भएको छ, तपाईसँग किताब उपलब्ध छैन, अब कोरियन चाहिँ कसरी पढ्ने भनेर चिन्तामा हुनुहुन्छ भने चाहिँ उहाँहरू जस्तो व्यक्तिको लागि हो मैले नितान्तै बनाएको यो भिडियो चाहिँ। त्यही भएर तपाईले अन्यथा नसोच्नु होला। जो जतिले नेपालमा बसिरहनु भएको छ तपाईहरुको लागि त गाह्रो छैन, किनकि नेपालमा धेरै इन्स्टिच्युट छ, तर जति पनि विदेशमा छौँ, विदेशमा हुनुहुन्छ उहाँहरूको लागि धेरै गाह्रो हुन्छ। त्यही भएर यदि तपाईहरुको चाहना कोरियन पढ्ने इच्छाहरू छ भने र तपाईहरुसँग त्यस्तो व्यवस्थाहरू छैन भने मेरो Korean class all in one Nepali BR Rai यसलाई कमेन्ट्स, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि म तपाईहरुसँग नजिक हुनेछु र त्यहाँ छेउमा भएको बेलको आइकन पनि दबाइदिनु होला। साथसाथै मैले अब Korean class all in one Nepali BR राईमा part Korean class start गरिसकेको छु। पार्ट 1 गरेर मैले हालिसकेको छु र पार्ट 2 बनाउँदैछु। तपाईहरुको यो हेरिसकेपछि पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि म अर्को तपाईहरुलाई भिडियो पनि दिन सकौँ भन्दै म तपाईहरुलाई आजको विषयवस्तुतिर लान चाहन्छु। ध्यान दिनुहोला है त। ओके, ल त अब हामी जाउँ आजको मुख्य विषयवस्तुतिर। मैले तपाईहरुलाई कोरियन कन्सोनेन्ट्स र भोवेल्स, स्वर वर्ण र व्यञ्जन वर्ण सिकाइसकेको छु भने आज म तपाईहरुलाई डबल कन्सोनेन्ट सिकाउन चाहन्छु। डबल कन्सोनेन्ट भन्नाले नेपालीमा मिश्रित व्यञ्जन भनिन्छ। यो पनि हामीले कोरियन क्लासमा सिक्न धेरै जरुरी छ। त्यही भएर म तपाईहरुलाई आज 5वटा डबल कन्सोनेन्ट सिकाउन चाहन्छु। कृपया ध्यान दिनुहोला। डबल कन्सोनेन्ट्स कोरियामा कस्तो हुँदो रहेछ त त्यो हामीले हेरौँ। मैले तपाईहरुलाई कोरियन साथै नेपालीमा पनि लेखिदिनेछु है त। कृपया मलाई ध्यान दिएर हेर्नुहोला र कपी कलम पनि लिएर बस्नुहोला है त। ल हेर्नुहोस्, अब फर्स्टमा हामी लेख्छौँ, हिजो हामीले ग लेखेको जस्तो 7 जस्तै। अब हेर्नुहोस्, दुईटा 7 लेख्नुहोस्, त्यसपछि लेख्नुहोस् हिजो थ हामीले द लेखे जस्तो दुईटा द, त्यसपछि लेख्नुहोस् हिजो हामीले फ लेखे जस्तो दुईटा लेख्नुहोस्, त्यसपछि लेख्नुहोस् हिजो हामीले स लेखेकै जस्तो दुईटा स, त्यसपछि लेख्नुहोस् स जस्तै दुईटा, त्यसपछि माथि काटिदिनुहोस्। हेर्नुहोस् त, यो हो कोरियन कन्सोनेन्ट, डबल कन्सोनेन्ट। यी हुन् कोरियन डबल कन्सोनेन्ट 5वटा। यो हामीले उत्तिकै जान्न जरुरी छ। जसरी हामीले 19वटा कन्सोनेन्ट, 14वटा कन्सोनेन्ट प्लस 10वटा भोइस प्लस यो 5वटा डबल कन्सोनेन्ट पनि हामीले जान्न जरुरी छ है त। अब हेर्नुहोस् यसको उच्चारण के हुँदो रहेछ त। अब म तपाईँहरूलाई नेपालीमा लेखिदिन्छु।
यसलाई क भनिँदो रहेछ है, कोरियनमा क भनिन्छ। यसको सिङ्गल साउन्ड मात्रै आउँछ, एउटै क आउँछ। भने मैले तपाईँहरूलाई धेरै कुराहरू सिकाउनु छ। अब जस्तै कि यो यसलाई धेरै उच्चारण गरिन्छ, तर मैले तपाईँहरूलाई एउटै मात्र सिकाएको छु। यसलाई क पनि भनिन्छ, यसलाई ख पनि भनिन्छ र यसलाई ग पनि भनिन्छ है त। भने जस्तै धेरै छन् यहाँ, यसलाई पनि धेरै उच्चारण गरिन्छ भने यो तपाईँहरूलाई म फेरि अरू एपिसोडमा सिकाउने छु, किनकि मैले तपाईँहरूलाई एकैचोटि सबै कुरा सिकाएर सम्भव हुँदैन। त्यही भएर म तपाईँहरूलाई एउटा एउटा सिकाउँदैछु। अब यो यसलाई लेख्नुहोस्, क भनेर भनिन्छ यसलाई। भने यसलाई के भनिन्छ त भने यसलाई त भनिन्छ है त, त। अब यसलाई के भनिन्छ त? प भनिन्छ है। भने अब फेरि यसलाई यता आउनुहोस्, यसलाई के भनिन्छ? स भनिन्छ। भने फेरि यसलाई आउनुहोस् यता, यसलाई के भनिन्छ त? च भनिन्छ। ल हेर्नुहोस्, देख्दै हुनुहुन्छ तपाईँहरूले? ओके, अब म जस्तै मैले लेखे जस्तै तपाईँ पनि लेख्नुहोस् र यसको उच्चारण विधि पनि हेर्नुहोस्, यसलाई के के भनिँदो रहेछ त लेखेर यसलाई उच्चारण गर्नुहोला है त। लेखिसक्नुभयो होला। अब फेरि पनि म तपाईँहरूलाई एकचोटि उच्चारण गरेर सुनाउँछु। दुईटा सात, यसलाई के भनिन्छ? क भनिन्छ। दुईटा द, यसलाई त भनिन्छ। दुईटा फ, यसलाई प भनिन्छ। दुईटा स, यसलाई स नै भनिन्छ। दुईटा ज, यसलाई च भनिन्छ। ल त भनेपछि अब हामीले सिक्नुपर्ने कुराहरू भनेको डबल कन्सोनेन्ट सिकिसक्यौँ हामीले। भनेपछि अब मैले यसलाई मेटेँ, तपाईँहरूले लेखिसक्नुभयो होला। यदि लेख्नु भएको छैन भने भिडियोलाई पज गरेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई साधारण स्वरवर्ण सिम्पल भोवेल साउन्ड म तपाईँहरूलाई सिकाउँछु है त। सिम्पल भोवेल साउन्ड म सिकाउँछु। सिम्पल भोवेल साउन्डको मिश्रण, सिम्पल भोवेल साउन्ड कस्तो हुन्छ त भन्दाखेरि हामीले सिकिसकेका छौँ, तर पनि म चाहिँ सिम्पल भोवेल साउन्ड चाहिँ आज भोवेल्स र कन्सोनेन्ट दुईटा जोइन भएर कस्तो हुँदो रहेछ त त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु है त। भनेपछि म तपाईँहरूलाई आज यहाँ लेखिदिनेछु। ल हेर्नुहोस्, अब यो त तपाईँहरूलाई थाहा छ यो के हो भनेर। यो हो कोरियन भोवेल्स। यसलाई कोरियनमा मौम भन्दछन्। यो त हामीले सिकिसकेका छौँ र पनि म तपाईँहरूलाई यसको उच्चारण विधि लेखिदिन्छु। ल, यसलाई आ भनिन्छ, यसलाई या भनिन्छ, यसलाई अ भनिन्छ, यसलाई य भनिन्छ, यसलाई ओ भनिन्छ। अब यसलाई यो भनिन्छ, यसलाई उ भनिन्छ, यसलाई यु भनिन्छ, यसलाई उ भनिन्छ, यसलाई इ भनिन्छ। ल है, हेर्नुहोस् त, मैले जसरी कन्सोनेन्ट र भोइल्स लेखिदिएको थिएँ, भोइल्स यो सेम हो जस्तो तस्तै भने आज कन्सोनेन्टसँग यो भोइल्स जोड्दा कस्तो हुन्छ त भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला है त राम्रोसँग। अब तपाईँहरूलाई एउटा मात्रै भोवेल्ससँग म तपाईँहरूलाई जोइन गराइदिन्छु, जुन चाहिँ असँग अ, यसको उच्चारण पनि दुईटा हुन्छ है साथीहरू। यसको उच्चारण अ पनि हुन्छ, तर यो प्राय साइलेन्ट हुन्छ अगाडि आयो भने। मुनि आएको छ भने यसको उच्चारण ङ हुन्छ, तर प्राय अगाडि आउँदाखेरि यो साइलेन्ट नै हुन्छ, यसको उच्चारण हुँदैन, भोवेल्स जुन आउँछ त्यही उच्चारण हुन्छ है त। यो पनि म तपाईँहरूलाई सिकाउने छु, मलाई कृपया फलोअप गर्दै गर्नुहोला यो कुन ठाउँमा आउँदाखेरि ङ उच्चारण हुन्छ भन्ने कुरो है त। म तपाईँहरूलाई आज असँग भोवेल्स जोडेर देखाउँछु है त, कस्तो हुँदो रहेछ। ल यहाँ लेख्नुहोस्, हामीले असँग जोइन गर्ने हो, यो पनि अ हो, तर कहिले कहिले ङ पनि बन्छ, तर ङ कुन अवस्थामा आयो भने बन्छ त्यो म पछि सिकाउँछु। अहिले हामीले अ नै सिकिराख्यौँ। ल असँग हामीले जोइन गर्ने हो भनेपछि यहाँ हेर्नुहोस्, अ प्लस आ, यो साइलेन्ट रहन्छ, कहिले पनि यसको साउन्ड आउँदैन अगाडि आउँदाखेरि। भनेपछि यसलाई तपाईँहरूले बुझ्नुहोस् कि यसको पछाडि जुन छ उच्चारण त्यही हुन्छ है भनेर बुझ्नुहोस् है त। यो अ भयो प्लस अ के हुन्छ त? आ साउन्ड हुन्छ है त, आ। यसो गर्नुहोस्, यसलाई अझै सजिलोको लागि, ओहो सरी, को लागि अ प्लस आ, अ आ, अ आ, अ आ, यस्तो भन्दै जाँदाखेरि के हुन्छ त, यो अ त साइलेन्ट नै भइहाल्यो, भन्दाखेरि आ नै आउँछ है त, आ भयो। त्यस्तै कि फेरि अ प्लस या के हुन्छ त, अ प्लस सरी अ प्लस या के हुन्छ त, अब यो साइलेन्ट हुन्छ, मैले तपाईँलाई भनिसकेको छु, भनेपछि लास्टको या नै हुँदो रहेछ। यसरी आउँदा पनि दुईटा जोड्दाखेरि पनि यस्तै हुँदो रहेछ। भनेपछि अझ तपाईँहरूले बुझ्नका लागि प्लस गऱ्यौँ भनेपछि आ सरी आ प्लस आ इक्वल टु आ, यस्तो चाहिँ ल आ हुन्छ, प्लस य इक्वल टु या हुन्छ। अब हेर्नुहोस्, अ प्लस अ के हुन्छ त, अ नै हुन्छ। अब के हुन्छ, अ प्लस फेरि अ, अ नै हुन्छ। यसरी नै तपाईहरुलाई म लेख्दै जानेछु, तपाईहरुले पनि कृपया लेख्नुहोला। यो असँग भवेल्स जोड्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरो तपाईहरुले पनि लेख्नुहोला। मैले जसरी लेखेको छु, प्लस य के हुन्छ त? य नै हुन्छ यसको उच्चारण। अ प्लस य को उच्चारण य नै हुन्छ। अब हेर्नुहोस् फेरि ओ, सरी हामीले ओसँग ओ प्लस ओ, अ प्लस ओ के हुन्छ? ओ हुँदो रहेछ। हेर्नुहोस् है, अक्षर कसरी जोइन हुँदो रहेछ यो पनि हेर्दै गर्नुहोला। अ प्लस ओ, ओ नै हुन्छ। अ प्लस यो, यो हुन्छ। अ प्लस यो, यो नै हुन्छ। अ प्लस उ, अ प्लस उ, यु हुन्छ, यु हुन्छ। सरी, उ हुन्छ भने अ प्लस यो, यु हुन्छ। अ प्लस you, you, you नै हुन्छ भने उ, अ प्लस उ, अ प्लस उ के हुँदो रहेछ त भने उ नै हुन्छ। सोच अ प्लस प्लस उ, उ नै हुन्छ भने अ प्लस इ, इ हुन्छ। अ प्लस इ, इ नै हुन्छ। ल हेर्नुहोस्, अब राम्ररी हेर्नुहोस् यसमा। यो हेर्नुहोस्, असँगको मिश्रण, असँग जोडिएर आउने भवेल्स कस्तो हुन्छ त? मैले तपाईलाई भनिसकेको छु, अ जहिले पनि भवेल्ससँग अगाडि आयो भने साइलेन्ट हुन्छ, त्यसको मतलब यसको उच्चारण हुँदैन है त। जे भवेल्स आएको छ उच्चारण त्यही हुन्छ भने अब यहाँ तपाईहरुले मुख्य कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि असँग तपाईहरुले जोइन नगरे हुँदैन, साइलेन्ट भए पनि जोइन गर्नै पर्छ। तर जब तपाईहरुले साइलेन्ट जोइन गरेपछि तपाईहरुको उच्चारण चाहिँ जे पछाडि छ त्यही हुने रहेछ। भनेपछि हिजो हामीले भवेल्स र कन्सोनेन्ट सिकिसकेका छौँ र आज मैले तपाईहरुलाई यो भवेलसँग जोइन हुँदाखेरि कस्तो हुँदो रहेछ त भन्ने कुरा सिकाएको छु। र यसलाई तपाईहरुले यसलाई अ उच्चारण गरिन्छ, यो एउटा कन्सोनेन्ट हो, व्यञ्जन वर्ण हो। अगाडि आउँदाखेरि अ हुन्छ, ङ पनि हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई पछि सिकाउने छु, ङ कसरी हुन्छ भन्ने कुरो। यो चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउने छु फेरि अर्को च्याप्टरमा चाहिँ यो अ चाहिँ कसरी अ अनि ङ बन्छ, अनि त्यसपछि यो चाहिँ कसरी क ख अनि ग बन्छ, अनि त्यसपछि यो चाहिँ कसरी ब फ ब फ बन्छ, कसरी बन्छ भन्ने कुरा, अनि त्यसपछि यो एउटा यो चाहिँ कसरी ज छ बन्छ भन्ने कुराहरू यस्तो धेरै छन्। म तपाईँहरूलाई चाहिँ नेक्स्ट नेक्स्ट एपिसोडहरूमा चाहिँ यो कुराहरू सिकाउने छु। अहिलेलाई हामीले अ नै सिकिराखेको छौँ है त यो। ल त साथीहरू, अब म एकचोटि तपाईँहरूलाई सिकाउने छु यसलाई, ध्यान दिएर हेर्नु होला। अब हेर्नुहोस्, मैले जसरी लेखेको छु असँग जोइन गरेर हाम्रो भोइस अ यहाँ राखेको छु यो, अनि त्यसपछि हाम्रो यो आ, अ प्लस आ हामीले जोइन गऱ्यौँ, साइलेन्ट भयो यो अ चाहिँ। त्यसपछि अ प्लस आ आउँदाखेरि साइलेन्ट भएपछि त के हुँदो रहेछ, आ हुँदो रहेछ। भने यो के हो त, या, या प्लस ओ सरी या, योसँग हामीले के असँग जोड्नु पर्ने भनेपछि अ प्लस या, अ साइलेन्ट भयो, याको या। त्यसपछि अ, अ प्लस अ जोइन गर्दाखेरि के हुँदो रहेछ त, अ हुन्छ। अब य, अ प्लस य, य र के हुँदो रहेछ त, य नै हुँदो रहेछ। अब अ प्लस ओ जोइन गर्दा के हुँदो रहेछ, ओ, ओ हुँदो रहेछ। भनेपछि अ साइलेन्ट आउँछ, ओ नै भयो। यो ओ प्लस यो, यो भयो, अ साइलेन्ट छ, त्यसपछि यो नै भयो। अ प्लस उ, उ भयो, अ साइलेन्ट हुन्छ, त्यसपछि के उ। अ प्लस you, you नै भयो, किनकि अ साइलेन्ट छ, यु नै भयो। उ, उ, अ प्लस उ, उ नै भयो, अ साइलेन्ट उ भयो। अ प्लस इ, इ नै भयो, अ साइलेन्ट इ नै हुने रहेछ। ल त साथीहरू, तपाईहरुलाई मैले प्राय गरी क ख अ इ सिकाउने क्रममा, भोइस र कन्सोनेन्ट सिकाउने क्रममा अब भने यो सेकेन्ड पार्टबाट म तपाईहरुलाई चाहिँ यो सिङ्गल भोइस र कन्सोनेन्टहरू सकिसकेको छ भन्दा पनि हुन्छ। साथै हामीले पाँचवटा डबल कन्सोनेन्ट पनि सिकिसक्यौँ। भनेपछि म तपाईहरुलाई चाहिँ अब सरासर यो पछि विस्तृत रूपमा हामीलाई चाहिने चाहिने कुराहरू, अब जस्तै कि कसरी एउटै अक्षर दुई तिनवटा बन्दैछ त्यो कुराहरू, जस्तै कि इत्यादि कुराहरू म तपाईँलाई सिकाउँदै जानेछु जे जे आवश्यकता पर्छ। तर मलाई तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको जरुरत छ। कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला। यदि तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनु भयो भने मलाई पनि हौसला बढ्नेछ, ताकि म तपाईँहरूसँग चाहिँ भिडियो हालेर भलाकुसारी गरिरहेको भन्ने अठोटका साथ म आज तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, राम्रोसँग बस्नुहोला, राम्रोसँग आफ्नो केयर गर्नुहोस् भन्दै Korean class like, subscribe, comment, share गर्न पनि नभुल्नुहोला। Korean class all in one Nepali BR guide. हस् त भन्दै साथीहरू म अहिलेलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला है त। नमस्कार, धन्यवाद।